एकजना रिटायर्ड टिचर हुनुहुन्थ्यो दाहाल सर भन्ने टिम्बुरुङमा, उहाँले अब रिटायरमेन्ट बादमा, अनि छोरा पनि कन्ट्र्याक्टर है, तर उहाँले रिटायरमेन्ट बादमा अचानक सुसाइड गर्यो। किन भनेछ भन्दा के कारणले रहेछ भन्दा पछि हामीले पत्ता लगायो, उसको पनि त्यही हो, खेलो 24मा जम्मै उसकोमा भएको ब्याङ्क ब्यालेन्स भएको रिटायरमा, ऊ त जिपिएफमा पर्थ्यो झन्, जिपिएफमा त धेरै पैसा पाउँथ्यो उसले रिटायरमा, जम्मै रिटायरको पैसा जम्मै खत्तम गर्यो, उसले अरूकोबाट मागेर चलायो, त्यहाँदेखि उसले सुसाइड गर्थ्यो अन्तमा। अब एउटा बुढो मान्छेले किन सुसाइड गर्ने भन्नुहोस् त? त्यसले गर्दाखेरि यो पनि हामीले अनि यो अनलाइन गेमिङलाई रोक्नको लागि हामीले भारत सरकारसँग सम्पर्क गरेर हिजो मात्र, हिजो हो कि कहिले मिटिङ छ, अनि हाम्रो DIG law and order crime पनि जानुभएको छ। अनि हाम्रो यो खालि एक्ट फेरि यो अनलाइन गेमिङको एक्ट है सिक्किममा मात्रै भएकोले गर्दा यदि कन्ट्रोल गर्यो भने सिक्किमले मात्रै गर्न सक्छ र यसमा पनि हामी ट्राई गर्दैछौँ। तर पनि सोसियल कजेसहरू होला, तपाईँलाई पनि थाहा छ। अब ह्याप्पिनेस इन्डेक्समा नै कुरा गर्नु पऱ्यो भने सिक्किमको ह्याप्पिनेस इन्डेक्स आज नर्थ इस्टमा नम्बर 2मा छ। सुन्नुहोस् है, अब नर्थ इस्टमा हामी 2 नम्बरमा छौँ ह्याप्पिनेस इन्डेक्समा। भनेपछि हाम्रो नागरिक खुसी छ, तर खुसी भए तापनि किन सुसाइड गर्दैछ त? सुसाइड चाहिँ किन गर्दैछ? अनि सुसाइडको कारण एउटा बताएको छ, main reason is domestic problem. Domestic problem देखाएको छ तपाईँको सुसाइडको कारण। अनि एउटा चाहिँ हो, हामीले भर्खरै चाल पायौँ कि एउटा यो तपाईँको अनलाइन गेमिङ जुन छ, तपाईँको खेलो 24 एउटा एप छ, जुन एपले टार्गेट गरेको छ नर्थ इस्टलाई, बेसी टार्गेट नर्थ इस्टलाई गरेको छ। अनि अरू राज्यमा पनि छ, अरू राज्यमा तर एकदम बृहत राज्य भएकोले गर्दा त्यति थाहा पाउँदैन। तर तपाईँको नर्थ इस्टलाई एकदमै तपाईँको यो अनलाइन गेमिङले गर्दा तपाईँको धेरै रिपोर्ट, कसैले त्यो खेलेको त कसैले भन्दैन, म पनि खेल्छु भन्दैन कसैले पनि है, म यति हार्यो पनि भन्दैन। तर सिक्किममा हाम्रो सर्वे अनुसार कतिजना 2 करोड, 3 करोड, 10 लाख, 20 लाख हाल्ने त धेरै काफी छ सबजना। अनि तपाईँको एडहकमा काम गर्नेहरूले पनि, तपाईँको इन्सपेक्टर काम गर्दैछ, 18,000 नै हारेको महिनामा पनि छ। तपाईँको त्यस्ता झन् तपाईँको उहाँहरूले स्यालेरी थाप्यो, जम्मै त्यो खेलो 24मा हारेको पनि छ, उहाँहरू टोटल बर्बाद छ। त्यस्तो दुई चारवटा घटना भयो, पहिला पनि भयो, दुई चारवटा सुसाइड केस भएको। यसपालि जम्मा तिनवटा केस त्यस्तो सुसाइड भयो, जसले चाहिँ हारेर एकजना त म भन्छु तपाईँको, एकजना रिटायर्ड टिचर हुनुहुन्थ्यो दाहाल सर भन्ने टिम्बुरुङमा, उहाँले अब रिटायरमेन्ट बादमा, अनि छोरा पनि कन्ट्र्याक्टर है, तर उहाँले रिटायरमेन्ट बादमा अचानक सुसाइड गर्यो। किन भनेछ भन्दा के कारणले रहेछ भन्दा पछि हामीले पत्ता लगायो, उसको पनि त्यही हो, खेलो 24मा जम्मै उसकोमा भएको ब्याङ्क ब्यालेन्स भएको रिटायरमा, ऊ त जिपिएफमा पर्थ्यो झन्, जिपिएफमा त धेरै पैसा पाउँथ्यो उसले रिटायरमा, जम्मै रिटायरको पैसा जम्मै खत्तम गर्यो, उसले अरूकोबाट मागेर चलायो, त्यहाँदेखि उसले सुसाइड गर्थ्यो अन्तमा। अब एउटा बुढो मान्छेले किन सुसाइड गर्ने भन्नुहोस् त? त्यसले गर्दाखेरि यो पनि हामीले अनि यो अनलाइन गेमिङलाई रोक्नको लागि हामीले भारत सरकारसँग सम्पर्क गरेर हिजो मात्र, हिजो हो कि कहिले मिटिङ छ, अनि हाम्रो DIG law and order crime पनि जानुभएको छ। अनि हाम्रो यो खालि एक्ट फेरि यो अनलाइन गेमिङको एक्ट है सिक्किममा मात्रै भएकोले गर्दा यदि कन्ट्रोल गर्यो भने सिक्किमले मात्रै गर्न सक्छ र यसमा पनि हामी ट्राई गर्दैछौँ। तर पनि सोसियल कजेसहरू होला, विभिन्न कजेसहरू होला, किनभने नानीहरूलाई कुनै प्रकारको कमी त छैन अहिले। कुनै पनि गार्जियनले, कुनै पनि बाबुआमाले नानीहरूलाई हर कुरा उहाँहरूलाई मुहैया गरेको छ, फेसिलिटी छ, उहाँहरूलाई स्कुल पढ्नको लागि कुनै प्रकारको दुःख छैन, सब कुरा छ। र पनि त्यसको बावजुद पनि आज सुसाइड रेट बढेको छ। यसमा हामीले पुरा पुरा कन्भिन्स गरेर डिस्ट्रिक्ट लेभलबाट पनि तपाईँहरूले विभिन्न एवेरनेस प्रोग्रामहरू गरेर काम गरिदिने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अनि जति पनि छ आज है, अब हेड अफिस भनेपछि त गान्तोकमै छ, क्यापिटलमै छ। हाम्रो जति पनि अति आदरणीय सचिवहरू त डिपार्टमेन्टल हेड त गान्तोकमै छ, क्यापिटलमै छ। त्यसले गर्दाखेरि जति पनि डिस्ट्रिक्टलाई चाहिने सपोर्टहरू चाहिँ डिस्ट्रिक्ट अफिसर जति पनि चाहिँ तपाईँहरूको कन्सर्न अफिसरले जुन जुन त्यो डिस्ट्रिक्टलाई सपोर्टहरू हो, त्यसमा तपाईँहरूले लजिस्टिक सपोर्टहरू गरिदिनु पर्ने, विभिन्न सपोर्ट चाहिँ गरिदियो भनेदेखि हाम्रो छवैवटा जिल्ला।